विजय दशमीको पावन अवसरमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली जनहरूमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। तपाई र तपाईको परिवारमा शान्ति, समृद्धि र खुसी कायम रहोस्। दशैंले ल्याउने मिलन र खुसीले सधैँ हृदय उज्यालो बनाइरहोस्। आफ्ना परिवारजनमा खुसी साटासाट गर्नुहोस् अनि ठूला बडाको आशीर्वाद लिनुहोस्। तर सँगसँगै सावधान पनि रहनुहोला, किनकि हामीले अघिल्लो वर्षको असोज महिना अझै पनि भुल्न सकेका छैनौँ। त्यसैले सक्दो सेयर गर्दै यो भिडियो र सूचना सबै माझ पुर्याइदिनु होला, ताकि यो वर्ष पनि फेरि हामीले कुनै पनि क्षति बेहोर्न नपरोस्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण प्राधिकरणले एक विज्ञप्ति जारी गर्दै भोलि अर्थात् असोज 17 गतेदेखि 20 गतेसम्म सबै देशवासीहरूलाई उच्च सतर्कता अपनाउन सचेत गराएको छ। पोहोर साल पनि प्राधिकरणको यस्तै चेतावनीलाई व्यवस्था गर्दै गर्दा ठूलो धनजनको क्षति नेपालले बेहोर्नु परेको थियो। त्यसैले यो वर्ष भने दशैंमा खुसी मनाउनुको साथसाथै सतर्क पनि रहन आग्रह गर्दछौं। जल तथा मौसम विभागका अनुसार देशका खास गरिकन कोशी प्रदेश, मधेश प्रदेश, बागमती प्रदेश, गण्डकी र लुम्बिनी प्रदेशमा मध्यदेखि भारी वर्षाको सम्भावना उच्च रहेको छ। नारायणी, बागमती, कमला र कोशी नदीमा बहाव खतरा तह आसपास पुग्न सक्ने देखिएको छ र विशेष गरी बागमती प्रदेशको काठमाडौँ उपत्यका, काभ्रे, सिन्धुपाल्चोक, रसुवा, मकवानपुर र चितवनमा, यसैगरी कोशी प्रदेशको सङ्खुवासभा, ताप्लेजुङ, इलाम, झापा र मोरङमा, यसैगरी मधेश प्रदेशको बारा, पर्सा, सर्लाही, रौतहट आसपासका जिल्ला भई बहने साना साना नदीहरूमा आकस्मिक बहावको सम्भावना उच्च रहेको हुँदा सतर्कता अपनाउन हुन र पूर्व तयारी तथा पूर्व कार्य गर्न हुन सबैमा अनुरोध गर्दछौं। यति बेला दशैंको माहौल पनि भएकोले गर्दा तपसिल बमोजिमको कार्य गर्न र गराउन सम्बन्धित सबैमा अनुरोध छ। उल्लेखित अवधिमा अत्यन्त जरुरी नभई सकेसम्म घरदेखि टाढा र रातिको समयमा यात्रा नगर्ने, सम्बन्धित जिल्ला विपद व्यवस्थापन समितिले वर्षा र बाटोको अवस्था हेरी सवारी सञ्चालनमा रोक लगाउने बारे आवश्यक निर्णय लिने र सो निर्णय पालना गराउने, पहिरोको जोखिममा रहेको तथा नदी किनाराका बस्तीहरूमा उच्च सतर्कता अपनाउने, डुबान हुने बस्तीका बासिन्दाहरूले उच्च अथवा अग्लो र सुरक्षित स्थानबारे जानकारी लिने र अरूलाई पनि जानकारी दिने, आवश्यक पर्न साथ सुरक्षित स्थानमा गइहाल्ने, तिनैवटा सुरक्षा निकाय, स्थानीय तह, स्वयंसेवक लगायत सरकारवाला सबै निकाय प्रतिकार्यका लागि तयारी अवस्थामा रहने, जोखिमयुक्त राजमार्ग र सडकहरूमा तुरुन्त परिचालन हुने गरी डोजर, एक्साभेटर, लोडर लगायतका साधनहरू तयारी अवस्थामा राख्ने, पूर्व तयारी, पूर्व कार्य र प्रतिकार्यमा सहयोग गर्न साझेदार संस्थाहरू, जिल्ला व्यवस्थापन समिति र स्थानीय विपद व्यवस्थापन समितिको सम्पर्कमा रही सतर्कता अर्थात् अलर्टमा रहने प्राधिकरणको विज्ञप्तिमा भनिएको छ। यो चेतावनी अर्थात् सूचनालाई व्यवस्था नगरिदिन हुन हामी पनि सम्पूर्ण नेपालीमा आग्रह गर्दछौँ, किनकि सबैभन्दा ठुलो कुरा भनेको हाम्रो सुरक्षा हो, हाम्रो शरीर हो, हाम्रो ज्यान भएन सबै कुरा रहन्छ। विशेष गरिकन हाम्रो देशले हरेक बर्खामा यस्तै अकल्पनीय क्षतिहरू बेहोर्दै आएको छ र पोहोर साल पनि प्राधिकरणको यस्तै चेतावनीलाई राज्य र जनता दुवैले व्यवस्था गर्दा निकै ठुलो धनजनको क्षति बेहोर्नु परेको थियो। बसहरू पुरिएको घटनाहरू हामीले अझै पनि बिर्सेका छैनौँ, हामीमा तादैछौँ। यस कारणले गर्दाखेरि अन्त्यमा फेरि पनि भन्न चाहन्छौँ, दशैं हर्ष र उल्लास खुसीको साथ मनाउनुहोला, आफ्ना परिवारमा खुसी साथ गर्नुहोला, ठुलाबडाका आशीर्वाद लिनुहोला। तर सँगसँगै यदि तपाईँ यस्ता उच्च जोखिम भएका ठाउँमा हुनुहुन्छ, नदी किनाराको आसपासमा हुनुहुन्छ, तपाईँको घर वरिपरि सम्भावित पहिरो जान सक्ने ठाउँहरू छ भने पक्कै पनि सुरक्षित रहनुहोला, किनभने दशैंमा सबै परिवारहरू सबै ठाउँतिरबाट, सहरबाट सबैबाट घर आएको हुन्छ, साना साना बालबालिकाहरू पनि हुन्छ, वृद्धहरू पनि हुन्छ। त्यसकारणले भरे आपद विपद आइपर्दा भाग्न नसक्ने खतरा हुने भएकोले गर्दा पहिले नै सुरक्षित बस्न हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। र फेरि अन्त्यमा हामी सिङ्गो खोज समाचारको टिम अथवा हाम्रो तर्फबाट तपाईँ सम्पूर्ण आम नेपालीलाई बडा दशैंको हार्दिक मंगलमय शुभकामना।
दशैंको टीकाको भोलिपल्टदेखि नेपालमा भारीदेखि अति भारी वर्षा हुने सम्भावना रहेकाले सतर्क रहन मौसमविदहरूले अनुरोध गरेका छन्। यस वर्षाले बाढी, पहिरो, डुबान, कटान र बाली नालीमा क्षति पुर्याउने सम्भावना देखिएको छ। मौसम पूर्वानुमानमा प्रयोग गरिने तीनवटै मोडेलहरूले अक्टोबर 3 अर्थात् असोज 17 गते शुक्रबारदेखि सुरु हुने प्रणालीको असरले नेपाल र छिमेकी देशहरूमा भारीदेखि अति भारी वर्षा हुने संकेत गरेका छन्। असोज 17 गते शुक्रबारदेखि पूर्वी नेपालबाट त्यसको प्रभाव सुरु हुने बताइएको छ। असोज 18 र 19 गते त्यसको प्रभाव अझ बढी देखिएको छ। त्यसको असरले कुनै कुनै स्थानमा भारीदेखि अति भारी वर्षा गराउने प्रक्षेपण गरिएको छ। असोज 19 गते कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका थोरै स्थानहरूमा भारीदेखि धेरै वर्षा र एक दुई स्थानमा अति भारी वर्षाको पनि सम्भावना रहेको छ।
नेपालमा मौसमको भविष्यवाणी गर्ने सरकारको आधिकारिक निकाय जल तथा मौसम विज्ञान विभागले पनि विशेष बुलेटिन जारी गर्दै असोज 17, 18 र 19 गते पर्ने पानीले बाढी, पहिरो, डुबान, कटानका कारण हवाई तथा स्थल यातायातमा प्रभाव पार्न सक्ने सम्भावना भएकाले सतर्कता अपनाउन आग्रह गरेको छ, अपील गरेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार बंगालको खाडीमा विकसित न्यूनचापीय क्षेत्रको प्रभाव भारतको ओडिसाका भूभागमा प्रवेश गरी मध्य भारततर्फ क्रमशः सर्नेछ। त्यसले नेपालमा जलबाष्पयुक्त मनसुनी वायु प्रवेश गराउनेछ र असोज 17 गते एकादशीका दिनबाट खास गरी कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशसम्म मनसुनी गतिविधि सक्रिय हुने सम्भावना देखिएको छ। यसको असरले कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका पहाडी तथा तराईका भूभागका केही स्थानमा र बाँकी प्रदेशका थोरै स्थानमा वर्षा हुने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा भारी वर्षा हुने आकलन गरिएको छ, प्रक्षेपण गरिएको छ। असोज 18 गते द्वादशीको दिन पनि कोशी, बागमती, गण्डकी, मधेस र लुम्बिनी प्रदेशका धेरै स्थानहरूमा तथा बाँकी प्रदेशका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। यस दिन कोशी, मधेस प्रदेश, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका थोरै स्थानहरूमा भारीदेखि धेरै भारी वर्षाको सम्भावना छ। असोज 19 गते त्रयोदशीको दिन कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका धेरै स्थानहरूमा तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। यस दिन कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका थोरै स्थानहरूमा भारीदेखि धेरै भारी वर्षा र एक दुई स्थानमा अति भारी वर्षाको पनि सम्भावना रहेको बताइएको छ। विशेष गरेर दशैंको, विजयादशमीको दशैंको टीकाको भोलिपल्टदेखि नेपालमा भारीदेखि अति भारी वर्षा हुने सम्भावना रहेको छ। त्यसैले सतर्कता अपनाउन पनि सम्बन्धित निकायहरूले अनुरोध गरिरहेका छन्। उक्त भारी वर्षाले देशमा बाढी, पहिरो, डुबान, कटान र बाली नालीमा ठूलो क्षति पुर्याउन सक्ने सम्भावना प्रक्षेपण गरिएको छ। मौसम पूर्वानुमानमा प्रयोग गरिने विभिन्न मोडेलहरूले अक्टोबर 3 अर्थात् असोज 17 गते विजयादशमीको टीकाको भोलिपल्ट शुक्रबारदेखि सुरु हुने प्रणालीको असरले नेपाल र छिमेकी देशहरूमा भारीदेखि अति भारी वर्षाको आकलन गरेको छ, जसले बाढी, पहिरो, डुबान, कटान र बालीनालीमा क्षति पुर्याउने जस्ता जोखिम देखिए।